नमस्कार, कार्यक्रम दृष्टिकोणमा स्वागत छ। म वाङछे शेर्पा। दर्शकवृन्द, आजको कार्यक्रममा हामी नेपाली सेनाको औचित्यमाथि प्रश्न तथा त्यसका विविध पाटोहरूलाई केलाउने प्रयास गर्नेछौँ। नेपाली सेनाको सङ्ख्या कति छ र नेपाली सेनाको सङ्ख्या बढी छ अथवा घटी छ, यसका औचित्यहरूमाथि आज हामी प्रश्न र सवाल जवाफ गर्नेछौँ। त्यस्तै गरी नेपाली सेनाको विघटन कतिको सम्भव छ अथवा राष्ट्र र राष्ट्रियताको हिसाबले ठिक छ या छैन, यसका विविध विषयहरूमा हामी छलफल गर्नेछौँ। नेपाली सेना 46,000को हाराहारीमा थियो र शान्ति प्रक्रिया पश्चात नेपाली सेनाको सङ्ख्या अझै बढ्न गएको छ र हाल नेपाली सेनाको सङ्ख्या 97,000को हाराहारीमा रहेको छ। नेपाल जस्तो देशका लागि नेपाली सेना यतिको आवश्यकता पर्छ या पर्दैन? नेपाली सेना राज्य संयन्त्र सञ्चालनको हिसाबले सबैभन्दा महँगो सङ्गठन हो। यसका औचित्य र उपादेयताहरू के के छन्, आजको अङ्कमा हामी विशेष रूपले चर्चा परिचर्चा गर्नेछौँ, जसका लागि हामीले अतिथिको रूपमा निम्ताएका छौँ स्वागत नेपाल, जो अधिवक्ता हुनुहुन्छ र त्यस्तै गरी स्वतन्त्र राष्ट्रिय अभियान नेपालका संयोजक समेत हुनुहुन्छ। आउनुहोस्, अधिवक्ता स्वागत नेपाललाई कार्यक्रम दृष्टिकोणमा स्वागत गरौँ। स्वागत नेपालजी, कार्यक्रममा यहाँलाई स्वागत छ।
एकदम धेरै धेरै धन्यवाद, एकदम ठिक छु।
आरामै हुनुहुन्छ? तपाईँको मनमा अहिले के खेलिरहेको छ?
यी प्रश्नहरू हुनेछन् आजको कार्यक्रममा भनिरहँदाखेरि वास्तवमा एकदमै गम्भीर प्रश्नहरू खेलिरहेका छन्। कुनै पनि मुलुकका लागि सेनाको आवश्यकता र औचित्यमाथिको प्रश्नमा छलफल गर्नु वास्तवमा अत्यन्त गम्भीर विषय हो। अझ एकदमै अझ नेपाल जस्तो देशका लागि सेनाको औचित्यको बारेमा प्रश्न समेत नाजायज छ।
तपाईँलाई मेरो हजुर।
सेनाको आवश्यकता छ वा छैन भन्ने प्रश्न समेत नेपाल जस्तो मुलुकका लागि यसको ऐतिहासिकता जुन छ, यसको उद्भव जसरी भयो, हामी यति बेला संसारको सबैभन्दा पुरानो मुलुक हो, संसारको सबैभन्दा पहिलो संविधान यो भूमिमा थियो। त्यो माथि प्रश्न उठे पनि मनुस्मृति भन्छौँ नि हामी, दण्डविधानको व्यवस्था गरेको, असल काम गर्नेहरूलाई प्रशंसा गर्ने, गलत गर्नेहरूलाई दण्ड व्यवस्था गर्ने, त्यसै गरिकन समाजको व्यवस्था हामीले अहिले पछाडि चाहिँ जति नकारात्मक ढङ्गले त्यसको चाहिँ चर्चा परिचर्चा गरे पनि त्यो समयका दृष्टिले चाहिँ समाजलाई व्यवस्थापन गर्ने संसारको सबभन्दा पहिलो दस्तावेज भएको मुलुकमा हामी संसारको सबभन्दा कान्छो संविधानको अभ्यास गरिरहेका छौँ। यहाँ सेना, सेनाको गण, हामीले भन्ने गरेका गणपति लगायत जे शब्द छ नि, एक हिसाबले भन्यो भने गणतन्त्र भनेको गणको तन्त्र पनि हुन्छ, अर्को हिसाबले भन्ने हो भने
स्वागतजी, तपाईँले सेनाको आवश्यकतामाथि अथवा यसको औचित्य छ या छैन भन्नेमाथि प्रश्न पनि गर्न मिल्दैन र यो नै ठिक होइन भन्नुहुन्छ। अहिले तपाईँको बहस गर्न नमिल्ने के विषय छ र? मुलुकमा बहस भएर 7वटा संविधान आइसक्यो। अहिले मुलुकी ऐन 165 वर्षपछि प्रतिस्थापन भएको छ। बहस हुनै नसक्ने त यो त तपाईँहरूको सामन्ती संस्कार, राजतन्त्रमा शासन व्यवस्थाको शैली भएन र?
यसो छ, नेपालको कुनै पनि जनताको तहबाट भएका आन्दोलनहरूको परिवर्तनपछि स्थापित व्यवस्थालाई सबैभन्दा चुपचाप कुनै पनि प्रश्न नगरिकन बरु राजनीतिक दलहरूले आफैले ल्याएका व्यवस्थाहरू संसारको सबैभन्दा असल भनेको संविधानलाई फेरि त्यही फ्याँक्नका लागि मान्छेहरू मार्न मर्न तयार भए दलहरू आफैले ल्याएको संविधान फ्याल्नलाई, संसारको सबभन्दा उत्कृष्ट भनेकोलाई। तर सेना यस्तो शक्ति रह्यो जसले चाहिँ कुनै पनि व्यवस्था जनताले ल्याउँदाखेरि त्यसलाई कुनै आलोचना बिना स्वीकार गर्यो।
तर चुपचाप बसिरहेको छ नेपाली सेना। बाहिरबाट हेर्दा, भित्रबाट हेर्दा नेपाली सेना यथास्थितिवादी छ। पुरानै डर्रामा, पुरानै संरचनामा। शिवरात्रिको दिन सेना दिवस किन मनायो? यो विभिन्न खालका प्रश्नहरू छन्। नेपाल धर्मनिरपेक्ष देश हो, यहाँ बहुजातीय छ, बहुधार्मिक छ, बहुसांस्कृतिक मुलुकमा सेना दिवस शिवरात्रिको दिन मनाउनु नै ठिक होइन भन्ने ठुलो तब्का र भिड छ, बहुसङ्ख्यक जनताको राय छ। यसलाई तपाईँ नजरअन्दाज किन गर्नुहुन्छ?
यसो छ, नेपाली सेनाले कुन कुन दिवस मनाउने नमनाउने, नेपाली सेनाले त तत्कालीन राजाहरूको जन्मोत्सव पनि मनाइरहेको थियो नि त। सरकारले यो हुन्न, अब नमनाउने, यो सकियो, अब नयाँ व्यवस्था सुरु भयो भनेर घोषणा गरिसकेपछि सेनाले मनाइरह्यो र अहिले यसो छ, शिवरात्रिको दिन सेना दिवस चाहिँ गणतन्त्र स्थापना भएपछि वा बहुदलीय व्यवस्था आएपछि 46 सालपछि भएको होइन।
तर शिवरात्रिको दिन सेना दिवस किन?
नेपाली सेनाको उद्भव कसरी भयो, नेपाली सेनाको स्थापना कसरी भयो, यसको कुन रूपबाट क्रोनोलोजिकल अर्डरमा विकास हुँदै आयो भन्ने कुरासँग यो जोडिएको छ।
तर के सरकारले अब सेना दिवस शिवरात्रिका दिन नमनाउने भनेर निर्णय गरेको छ र नेपाली सेनाले नमनाउनु? सरकारले गरेका यसो छ,
स्वागतजी, शिवरात्रिको दिन सेना दिवस मनाउनु भनेको नेपाली सेना हिन्दू धर्मप्रति झुकाव छ र हिन्दू धर्मशास्त्र अनुसार चलिरहेको छ।
यसो छ,
शिव भनेको हिन्दू धर्मको सृष्टिकर्ता, संरक्षणकर्ता र संहारकर्ता हो। त्यो दिन चाहिँ सेना दिवस मनाउनु र सेनाको लोगोमा डमरू र त्रिशूल राख्नु जुन हिन्दू धर्मसँग प्रत्यक्ष सरोकार राख्छ, सङ्केत गर्दछ।
यसो छ,
बहुधार्मिक देशमा यस्तो अन्याय हुन्छ?
यसो छ। यो देश जहाँ राजाको परतिर दरबार थियो, त्यसको केही मिटर ओरतिर मुस्लिमहरूको मस्जिद। यो देश हिन्दू धर्म सापेक्ष हुँदा पनि मुस्लिम धर्मका साथीहरूलाई हज कमिटी गठन गरेर नेपाल सरकारले, तत्कालीन श्री 5 को सरकारले पनि भनौँ अहिलेसम्मका यसो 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 छिटपुट नो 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 ए नो होइन, छिटपुट घटना होइन।
त्यो त एउटा बिम्ब हो, एक दुईवटा छिटपुट घटना न हो, यसलाई सबै आधार मान्न मिल्छ?
हिन्दू मुलुक भएको बेलामा पनि हज कमिटी गठन गरेर विमान टिकटमा सुविधा दिएर मक्का मदिना भ्रमण गर्न पठाउने मुलुक यही हो। यो मुलुक जहाँ हिन्दूहरू, हिन्दू फेरि आफैमा धर्म होइन है, यहाँले हिन्दू धर्मको प्रतीक शिव डमरू भन्नुभयो,
ठिक छ, हिन्दू धर्म होला, पूर्वीय दर्शन होला, विविध होला, तपसिलको कुरातिर नलागौँ हामी।
यसो छ, हिन्दू धर्म होइन हो। यसो छ, हामीले जस्तो क्रिस्चियनहरूको अमेरिकी राष्ट्रपति निर्वाचित हुने बित्तिकै पहिलो विदेश भ्रमण भ्याटिकन सिटीबाट गर्छ, बेलायतका प्रधानमन्त्री भ्याटिकन सिटीमा जान्छन्। धर्मनिरपेक्ष भन्ने शब्द जुन छ नि, यो शब्दलाई 1886मा बेलायतका प्रोफेसर जर्ज ज्याकोब होलियोकले आविष्कार गरेका हुन्। धर्म यसो यसो हो, यसो नो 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 होइन, यहाँले बुझेको
होइन, अब यो त धर्मनिरपेक्ष आविष्कार कसले गर्यो, प्रजातन्त्र भन्ने आविष्कार कसले गर्यो, समाजवाद भन्ने कुरा कसले आविष्कार गर्यो, कसले सबैभन्दा पहिला प्रयोग गर्यो, यो शब्दहरू तपाईँले यो शब्दलाई कसैको निजी हुँदैन नि त, ज्ञान विज्ञान शब्द भनेको हो।
यहाँले बुझेको धर्मनिरपेक्ष गलत छ, होइन? यसो छ, होइन, यसो यहाँले धर्म, मैले भन्न खोजेको यहाँले यो धर्मनिरपेक्ष भन्ने शब्दलाई नबुझिकन प्रयोग नगर्नुहोस् भन्न खोजेको। अहिले यहाँले जे धर्मनिरपेक्ष भनेर बुझिरहनु भएको छ त्यो धर्मनिरपेक्ष होइन हो, त्यही भएर म आउँदैछु।
तपाईँले के बुझ्नु भएको छ बताइदिनुहोस् त,
जज ज्याकोब होलियोकले भनेको धर्मनिरपेक्षता यो होइन।
के हो त?
धर्मनिरपेक्षता के हो भने धर्मको अस्तित्वलाई अस्वीकार गर्ने चाहिँ राज्य नास्तिकता हो। तर यहाँ धर्मनिरपेक्षता भनेको क्रिस्चियनहरूको प्रवेश बिन्दु मानियो। धर्मनिरपेक्षता भनेको गाई काटेर खानु हो भन्ने बुझियो। नेपालको राष्ट्रिय जनावर सुँगुर थियो भने पनि काट्नुहुन्न थियो। नेपालको राष्ट्रिय जनावर
कङ्गारू काटेर खाँदैनन्, कुनै देशको राष्ट्रिय जनावर कङ्गारू छन्, काटेर खान्छन्।
यसो छ, होइन, यसो छ, यसो छ, यसो नो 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 नो, त्यो मिलेन।
अरू देशमा के कुरा गर्नुहुन्छ तपाईँ? किन मिल्दैन?
यसो छ, होइन, यसो धर्म होइन, वास्तविकता तपाईँले बुझ्नु पऱ्यो कि धर्मनिरपेक्ष भएका मुलुकका मान्छेहरू भ्याटिकन सिटी पोपलाई दर्शन गर्न जान्छन्, यो बुझ्नुहोस्।
यथार्थ हेर्नुहोस्, तथ्य हेर्नुहोस्, तथ्याङ्क हेर्नुहोस्, वास्तविकता हेर्नुहोस्।
धर्मनिरपेक्षता भएको मुलुकमा सबभन्दा पहिला चर्चमा गएर भोट मागिन्छ, यो बुझ्नुहोस्।
भनेपछि क्रिस्चियनिटी भएको देशमा जे हुन्छ त्यही यहाँ कपी पेस्ट गर्नुपर्छ।
हो त्यो नभन्नुहोस् भनेको, क्रिस्चियन भएको देशमा जस्तो नगर्नुहोस् भनेको मैले सञ्चारकर्मी साथीहरूलाई यसो।
कहाँ गरेको छ त क्रिस्चियनिटी भएको देशमा भएको जस्तो?
त्यसो भएको हुनाले उनीहरूले जे जे गर्दैछन्, उनीहरूले जे जे गर्छन् त्यो मात्रै धर्मनिरपेक्षता हो भने नेपाली धर्मनिरपेक्षता के हो भने नि, हामीहरू मस्जिदमा, चर्चमा जहाँ पनि सबैतिर जान छुट छ, तर क्रिस्चियनहरूलाई मन्दिरमा जान छुट छैन, क्रिस्चियनहरूलाई टिका लाउन छुट छैन, मुस्लिमहरूलाई टिका लाउन छुट छैन, उनीहरूलाई चाहिँ अर्काको मन्दिरमा प्रवेश गर्न छुट छैन।
कहाँ गरेको छ स्वागतजी?
हामी चाहिँ मस्जिदमा, चर्चमा, गुम्बामा, गुरुद्वारामा जहाँ पनि जान सक्छौँ। निरपेक्षताको मोडल चाहिँ हाम्रो नेपालीपन हो। हामी जहाँ पनि जान सक्छौँ। हामी एकेश्वरवादी होइन, हामी बहुईश्वरवादी हो। तर क्रिस्चियनिजम भनेको चाहिँ एकेश्वरवाद हो।
होइन, अब यो मोनोइजम र पोलिथेजिमतिर नजाउँ होइन।
एकछिन यसो छ, अब जे पनि नजाउँ भनेर भने नि, यसो छ, जे पनि नजाउँ भनेर भने हामी जे गर्दैछौँ निरपेक्षता यो।
अब यो तपाईँको धर्मको कुराहरू भयो होइन।
ब्रिटिसहरूले सिकाएको निरपेक्षता तपाईँले भन्नुभयो भने यो गलत गर्नुभयो, तपाईँले अमेरिकनहरूले सिकाएको निरपेक्षता भन्नुभयो भने यो गलत भयो। तपाईँले रसामा देख्नुभयो भक्ति वेदान्त स्वामी प्रभुपादले गीतालाई अनुवाद गरेर त्यहाँ बिक्री वितरण गर्दा रसाको संविधानको धारा 14(2 चाहिँ हाम्रो धर्मनिरपेक्ष मुलुक हो भन्छ, तर गीता ट्रान्सलेसन गरेर बिक्री वितरण गर्दा पक्राउ गरियो। यस्तो निरपेक्षता छ त्यहाँ। हामी कहाँको निरपेक्षता हेर्नुहोस्, नेपाली निरपेक्षता। यो निरपेक्ष भन्ने शब्द गलत ढङ्गले आयो। खासमा 4 सालको हाम्रो जुन नेपाल सरकार वैधानिक कानुन थियो नि, त्यहाँ चाहिँ निरपेक्ष थियो। निरपेक्ष भनेको त तपाईँ यो कागजप्रति निरपेक्ष हुनुहुन्छ भने यो कागजलाई गाली गरिरहनुहुन्न कि, निरपेक्ष हुनुहुन्छ, यसको बारेमा चासो राख्नुहुन्न। धर्मनिरपेक्ष भनेर निरपेक्षले भन्नु
तर खाली कागज र अक्षर लेखिएको कागज हुन्छ नि त।
यसो छ, हो त्यही भएको हुनाले यसो छ।
खाली कागज भयो भने त त्यसमा टिक्का टिप्पणी गर्ने कुरा भएन।
नो नो, यो होइन, नो, यो कागजप्रति तपाईँ निरपेक्ष हुनुहुन्छ भने यो कागज नराम्रो छ, यो कागज राम्रो छ, यो कागज खाउँ खाउँ जस्तो लाग्यो भन्नुहुन्न। निरपेक्षले चाहिँ यो बारेमा चासो राख्दैन,
तपाईँको सङ्केत के हिन्दू राष्ट्र हो?
होइन।
किन चाहियो हिन्दू राष्ट्र नेपाललाई?
यसो छ, नेपाललाई साँच्चै भन्ने हो भने चाहिँ नि संसारभरिका बुद्धिस्टहरू नेपाल आउने गरिकन नेपाललाई बुद्ध धर्म राज्य बनाउनु पर्ने हो।
खोइ कसले उठाउँछन् कुरा यहाँ नेपालीले?
खास गरिकन हामी भन्दैछौँ यो हिन्दू, बौद्ध र किराँत धर्म राज्य हो।
यहाँको स्थापत्य भएको, यहाँको उद्भव भएको, यहाँको उत्पत्तिको धर्म यो हो। हिन्दू, बौद्ध र किराँत धर्म राज्य हो नेपाल।
राज्यको चाहिँ किन धर्म चाहियो त?
यसो छ, राज्यको धर्म चाहिँ यसो छ, सही भन्नु, फेरि अलि सही भन्नु, राज्यलाई धर्मबाट बाँध्ने हो भने चाहिँ यो हिन्दू, बौद्ध र किराँत धर्मको उद्भव भएको भूमि हो।
धर्म भनेको त तपाईँको व्यक्तिले धारण गर्ने कुरा हो।
त्यसो भएको हुनाले यो हिन्दू, बौद्ध र किराँत धर्म हो। यहाँनिर संसारभरिका बुद्धिस्टहरूलाई ल्याउन सकिन्छ। यहाँभित्र बिजनेस छ, राज्यले बिजनेस पनि हेर्नुपर्छ एउटा। तर अहिले हामीले भनिरहेको चाहिँ के भने निरपेक्ष भनेपछि चाहिँ धर्म सापेक्ष, धर्मनिरपेक्ष भन्नै हुँदैन,
धर्मनिरपेक्ष भन्नाले राज्यको धर्म हुँदैन, त्यही हो सिधा कुरा।
हुँदैन।
त्यो हुँदा राम्रो कुरा हुन्छ, सबै धर्मलाई समभाव हुन्छ। यो धर्म त्यो धर्म किन अरूलाई उत्पीडन गर्ने, विभेद गर्ने?
होइन होइन, नो, त्यसो हुँदैन, त्यसो हुँदैन।
विगतमा हिन्दू राष्ट्र थियो, अरू धर्ममाथि उत्पीडन भयो, हिन्दूकरण भयो, होइन?
म वाङ्छेजीलाई मन पराउँदिनँ भने जस्तो हो के राज्य धर्मनिरपेक्ष हुनेछ भनेर लेखेको
मन पराउँदैन होइन, म कसैले टिका टिप्पणी गर्दिनँ भनेको त्यो।
हो। नो, टिका टिप्पणी होइन, त्यस्तो त्यो बुझिएन।
किन टिका टिप्पणी गर्ने कसैले?
निरपेक्ष भनेको बुझ्नु भएन। निरपेक्ष यसो छ, म बटारेको होइन, म हरेक ठाउँमा भन्दै हिँड्छु कि अहिले यति बेला अरण्यको अनर्थ होइन, अनर्थ होइन, सही अर्थमा बुझ्न दिनु भएन।
किन नहुनु? तपाईँले चाहिँ बटार्नु भयो कुरा, तपाईँले अर्थलाई अनर्थ लगाउनु स्वागतजी।
यो शब्दकोशमा त्यो छैन, शब्दकोशमा त्यो छैन।
शब्दकोशमा के छ हेर्नुहोस्, सर्वस्वीकार्य कुरा किन छैन?
शब्दकोशमा के छ भने निरपेक्ष भनेको कुनै पनि अपेक्षा नराख्नु, त्यो प्रति होइन, होइन, बुझ्नु भएन, बुझ्नु भएन, यसो भएन, यसो भएन।
त्यही त ठिक हो त। किन अपेक्षा राख्नु पर्यो? राज्यले किन धर्ममाथि किन चाहिँ विशेष चासो गर्नु पर्यो?
यहाँ सुन्नु, मैले अरण्यको टेलिभिजनको वाङ्छे ज्यूसँग चाहिँ कुनै पनि चासो राख्दिनँ, उहाँप्रति म मेरो कुनै चाहिँ विश्वासै छैन भन्दै मैले बजारमा हिँडेँ भने तपाईँप्रति चासो राखेको हुन्छ। त्यसैले संविधानमा धर्मनिरपेक्ष हुनेछ नेपाल भन्यो भने धर्मप्रति चासो राखेको हुन्छ। धर्मनिरपेक्ष भनेको कस्तो हुन्छ भने धर्मनिरपेक्ष पनि भन्दैन, धर्म सापेक्ष पनि भन्दैन, त्यसको बारेमा चर्चा गर्दैन। जस्तो कि नेपालमा हिन्दू राष्ट्र लेखिएको सबभन्दा पहिलो दस्तावेज भनेको 19 सालको संविधान हो। त्योभन्दा अगाडिको अन्तरिम शासन विधान 2008मा पनि थिएन, 4 सालको नेपाल सरकार वैधानिक कानुनमा पनि थिएन, त्यहाँ धार्मिक स्वतन्त्रता हुनेछ मात्रै लेखेको थियो।
स्वागतजी, अहिले
निरपेक्ष भनेकोमा चाहिँ म धर्म मान्दिनँ भन्न पनि पाइँदैन। निरपेक्ष त्यसो गरेर धर्म मान्नेहरूलाई चाहिँ नराम्रो लाग्छ।
पाइँदैन भन्दा कसले समातेको छ तपाईँलाई? म धर्म मान्दिनँ भन्दा कसले कारवाही गरेको छ?
यसो छ।
सरकारले समातेको छ?
अब चाहिँ बुदामा आउनुभयो, राज्यको धर्मको कुरा गर्नुभयो नि अघि। नेपाल धर्म निरपेक्ष राज्य हुनेछ भनेर पनि लेख्नु हुँदैन। निरपेक्ष हो भने चासो देखाउनै हुँदैन। जस्तो कि
संविधानमा धर्मै लेख्नु भएन शब्दै, होइन?
संविधानमा धर्म भन्ने शब्दै लेख्नु भएन, शब्दै लेख्नु भएन। लेख्ने हो भने श्रीलङ्काको जस्तो त्यहाँको आफ्नो स्थानीय धर्म र बौद्ध धर्म भनेर लेखे, यो गर्दा हुँदो रहेछ।
तर स्वागतजी, यो चाहिँ यथार्थ यो हो कि तपाईँ नेपालमा धर्मनिरपेक्ष छ नेपालको संविधानमा, होइन, जुन उपलब्धिको रूपमा लिएको छ।
लेख्ने हो भने यो गलत हो, होइन, यो गलत हो।
तर तपाईँको चाहिँ नेपाली, आज हामी नेपाली सेनाको बारेमा कुरा गरिरहेका छौँ स्वागतजी।
धर्मनिरपेक्ष होइन, यसै संसारभरि
नेपाली सेनाले शिवरात्रिको दिन हर्ष बढाइ गरेर हेलिकप्टर उडाएर तुहो पड्काएर राज्यको डुकुटी सिद्ध्याएर यस्तो हुन्छ धर्मनिरपेक्ष नेपालमा?
यो त सरकारले गराएको। तपाईँ यो प्रश्न गर्नुहोस् न, तपाईँ यो प्रश्न गर्नुहोस् न, तपाईँ यो प्रश्न गर्नुहोस् न, तपाईँ होइन न, यसो छ, यो त गर्नै हुँदैन, यो गर्नै हुँदैन।
यो ठिक हो? अरू समुदायले मनाउने चाडपर्वमा आफ्नै पैसा खर्च भइरहेछ। यो कुरा तपाईँहरूले कहिले उठाउनुहुन्छ? किन उठाउनुहुन्छ? यो अन्याय किन तपाईँ चुप लाएर बस्नुहुन्छ?
यसो छ, होइन होइन, नेपाली सेनाले सेना दिवस नमनाउने तपाईँ विदेशीको एजेन्ट हो।
स्वागतजी, यो त भएन। सेना दिवस किन शिवरात्रिको दिन मनाउनु पर्यो?
ओके, शिवरात्रिको दिन अहिले मनाएको हो।
सेना दिवसको चाहिँ सेनाको लोगो चाहिँ किन सर्टकोन राखेको?
एकछिन, तपाईँले यो कुरा एकछिन,
सर्टकोनभित्र डबल त्रिशूल किन राखेको?
शिवरात्रिको दिन यो सेना दिवस मनाउनु हुँदैन भनेर एकछिन, राजतन्त्र सबैको हो।
सेना भनेको हिन्दूको मात्रै हो, सम्पूर्ण नेपाली जनताको होइन। तर किन भएन?
तपाईँले रामनवमीको दिन राखेको भए पनि यही भन्नुहुन्थ्यो। सेना तपाईँले स्थापना गरेको हो। सेना एकछिन, सेना नेपाली सेना शिवरात्रिको दिन स्थापना भएको हो।
कसले गरेको स्थापना? कसले गरेको स्थापना? सेना कसले स्थापना गरेको? होइन, यो गलत हो। कहाँ छ? कुन तथ्याङ्क छ?
एकछिन, ल होइन भन्ने देखाउनुहोस् त।
कहाँ छ तथ्याङ्क?
यसो छ, के छ भने तपाईँले नेपालको पुरानो झन्डाको अध्ययन गर्नुभएको होला। हाम्रो पहिलोचोटि झन्डालाई व्यवस्थित गर्ने झन्डासँग सम्बन्धित 49 सालमा आएको नीति जुन थियो नि, संसारमा नेपालको मात्रै यस्तो झन्डा हो जुन झन्डा चाहिँ धार्मिक छ। तपाईँले फेरि यसलाई हिन्दूमा जोड्नु होला। यो तपाईँ र मेरो दोष छैन है, तपाईँ र मेरो दोष छैन, किनकि यो देशमा चाहिँ जनजातिहरूले, यो देशमा गैर ब्राह्मणहरूले शासन गरेका छन्, यो देशमा बुद्धिस्टहरूले शासन गरेका छन्। त्यति बेलैदेखि सेना दिवस चाहिँ त्यो समयमा मनाउँदै मनाउँदै आइयो। रामनवमीको दिन भए पनि तपाईँले यही भन्नुहुन्थ्यो, अर्को दिन यही भन्नुहुन्थ्यो। तर के हो भने नि, यो कुरा अहिलेको सेना प्रधान सेनापतिले, अहिलेको कसैले होइन गरेको होइन नि त। नेपाल सरकारले अहिले पनि सेना दिवस अबदेखि वैशाख 1 गते भन्यो भने यो सेनाले सरकारले भनेको कुनै पनि कुरा नमानेको छैन।
मान्छ, मान्नुपर्छ हो,
नेपाली सेनाले अहिलेसम्म नमानेको छैन।
मान्छ, मान्नुपर्छ, तपाईँको विचार हो।
सेनाले मान्नुपर्छ, सेनाले मान्नुपर्छ, सेनाले मान्छ।
त्यसो भए अब नेपाली सेनाको चाहिँ यो जुन
अब एकछिन, तर एकछिन औचित्य चाहिँ पुष्टि हुनुपर्छ है। जुन हामीले परम्परागतदेखि तपाईँले जस्तो टिका एकछिन भन्यो नि, नो तपाईँले टिका विजय त होइन नो विजय यस्तो होइन, यस्तो मूर्ख प्रश्न पनि हुनसक्छ जहाँ विजयादशमीकै दिन टिका किन लगाउने नलगाउने, सप्तमीको दिन लाउनुपर्छ, यस्तो प्रश्न हुनसक्छ।
औचित्य तपाईँले यसरी पुष्टि हुन्छ नि तपाईँको हो। प्रजातन्त्र स्थापना भएको दिन, कुनै विशेष सेनाको वीरगति प्राप्त भएको दिन, युद्ध जितेको दिन त्यो त त्यो हिन्दू धर्मावलम्बीहरूलाई थाहा होला।
यसो छ, त्यसो होइन, एकछिन एकछिन, ल ल ल बुद्ध धर्मको कुरा गरौँ।
सेना त सम्पूर्ण नेपालीको हो, सम्पूर्ण धर्मावलम्बीको हो।
बुद्ध जयन्ती चाहिँ तपाईँको वैशाख शुक्ल पूर्णिमाकै दिन किन मनाउने, यो चैत्र 1 गते मनाऊ भनेर प्रश्न।
त्यो त बुद्ध धर्मावलम्बीलाई थाहा होला, त्यो धार्मिक कुरा कहाँ कुरा गर्नुहुन्छ?
यसो नो यो प्रश्न भएन, प्रश्न भएन।
सेनासँग धर्म जोड्नु नै ठिक होइन कि स्वागतजी?
के भने यसो छ, होइन, बुद्ध जयन्ती भनेको वैशाख शुक्ल पूर्णिमाको दिन हो, तपाईँले किन यसलाई असार 1 गते नमनाउने भन्न पाउनुहुन्छ?
तपाईँको प्रश्न उल्टो कहाँ हुन्छ त्यसरी?
सेना दिवस भनेको त्यही दिन पर्छ, तपाईँले अर्को दिन मनाउनु भन्न पाउनुहुन्छ?
तर धर्मको शिवरात्रिको दिन किन?
यसो छ, होइन। अरे बाबा
अरे बाबा, डमरू र त्रिशूल किन राखेको नेपाली सेनाको लोगोमा?
यसो छ, तपाईँले यो होइन, नेपालबाट राजतन्त्र ढल्नुभन्दा पूर्व तपाईँहरू कुना पसेर बस्ने, नेपाल यो प्रश्न उठाउने नेपालको जति पनि छन् नि, म होइन होइन, म कसरी हुन्छ?
त्यो कुराहरू सबले कुना पसेर बसाएर कुना पसाएर राखेको किन हो?
राजतन्त्रको विरुद्ध सडकमा आएर छातीमा गोली थापेर मर्ने अरू, अनि कुना पसेर बस्ने चाहिँ त मधेसी जनजाति इत्यादि के के भन्नेहरू जो जो छन् नि, क्रिस्चियनहरू, यी सबै राजतन्त्र ढलिसकेपछि चाहिँ अनि सेना पनि विघटन गर्नुपर्छ भन्नेतर्फ। अब यसको मैले प्रश्न जोड्न खोजेको कहाँ भने
तपाईँले गलत बोल्दै हुनुहुन्छ। नेपालको आन्दोलनमा माओवादीको सशस्त्र युद्धमा जनजातिहरूको सहभागिता कति थियो, महिलाहरूको सहभागिता कति थियो?
जनजातिको सहभागिता थियो, तर एकछिन होइन, एकछिन यहाँ छैन, जनजातिको बताइदिनु, खम्बुवानको प्रमुख को भवानी बराल, यहाँको नेवाको प्रमुख को जक्कु सुवेदी, तामाङ सालीको प्रमुख को अग्नि सापकोटा।
नेपाली सेनाले त महिलाको सहभागिता 2060 सालबाट मात्र राखेको स्वागतजी।
यस्तो हावादारी कुरा गर्ने त्यो थिएन, होइन, त्यो त माओवादीले गर्यो नि।
पुरानै निरन्तर त भयो नि त्यो।
भनेपछि त्यहाँ जनजातिको थियो के थियो, यो सब हावादारी कुरा। नेपाल माओवादी पनि अहिलेको ओली सरकार पनि नेपाली सेना विघटन गर्न चाहन्छ।
किन नगर्ने विघटन?
रको
किन नगर्ने? नेपाली सेनाको काम छैन, नेपाली सेना यो अर्थमा काम छैन भन्ने राय छ कि मान्छेहरू भन्ने गर्छन् नेपाली सेना ठुला नेताहरू मर्दा सलामी जान्छन्, नेता के अरे मलामी जान्छन्, नेताहरूको सलामी गर्छन्, त्यसपछि आफ्नो स्वार्थका लागि गुलामी गर्छन्। यो बाहेक के काम छ?
यो प्रश्न
चाइनासँग लडाइँ लड्न सक्छ नेपाली सेनाले? भारतसँग लडाइँ लड्न सक्छ? इस्ट इन्डिया कम्पनीसँग चाहिँ 40,000 वर्ग किलोमिटर चाहिँ क्षेत्रफल गुमाएको छ नेपालले। सिक्किम कहाँ गयो? दार्जिलिङ कहाँ गयो? कहाँ स्वतन्त्रता छ नेपाल? औपनिवेशिक देश होइन यो, अर्ध औपनिवेशिक देश होइन।
सिक्किम, ओके, सिक्किम विलय हुँदाखेरि तपाईँ जस्तै एकजना पत्रकार, बर्मिज भन्ने पत्रकार, उहाँ पत्रकारले चाहिँ एउटा सम्पादकीय लेख्नु भएको थियो कि त्यति बेला मैले यो चाहिँ स्टडी पनि गरेको थिएँ एउटा, होइन, उहाँले लेख्नु भएको थियो यस्तै गरिकन अब यो विलय हुँदैछ, अब यसलाई विलय गरिदिए हुन्छ भनेर लेखेपछि ठ्याक्कै त्यही प्रकरण सुरु भयो।
कसरी भन्नुहुन्छ तपाईँ?
अहिले मिडियाहरूबाट उचाल्न थालिएको छ। अस्ति मात्रै जनतासँग प्रधानमन्त्री भन्ने कार्यक्रममा कोस्टारिका अस्ति केपी ओली पुगेर आउनुभयो। हाम्रो जस्तै युद्ध त्यहाँ भइसकेपछि अनि त्यसपछिको शान्ति प्रक्रियापछि त्यहाँको सेनालाई विघटन गरियो, हो त्यो रिपोर्ट देखायो भाग 11मा जनतासँग प्रधानमन्त्री भन्ने कार्यक्रममा। त्यो प्रधानमन्त्री सरिक हुने कार्यक्रममा जनतासँग प्रधानमन्त्री कार्यक्रमकै नाम सरकारको कार्यक्रम, त्यो प्रधानमन्त्रीले त्यो रिपोर्ट बनाउन लगाउनु भयो। त्यहाँ सेना विघटन गरेपछि स्वास्थ्य र शिक्षामा सेनाको खर्च चाहिँ ल्याएर लगायो, त्यसपछि कोस्टारिका राम्रो भयो भनेर अहिले यो गरिँदैछ। पहिलोचोटि त्यति बेला चाहिँ ओभरग्राउन्ड हुनुभयो, जब अन्डरग्राउन्डबाट ओभरग्राउन्ड हुनुभयो, भूमिगतबाट सार्वजनिक हुनुभयो प्रचण्ड, प्रधानमन्त्री निवास बालुवाटारमा आएर नेपाली सेना 20,000 मात्रै भए पुग्छ, अरू चाहिँदैन भनेर भन्नुभयो।
ठिकै त हो नि।
अस्ति भर्खरै अख्तियारबाट फेरि सेनातर्फ चाहिँ आइरहेको छ। यो सम्पूर्ण बिमस्टेकमा के भयो, यहाँनिर भारतीय कमान्डोहरू सैनिकका मान्छेहरू खुलमखुला नेपालमा छिर्न दियो। त्यति बेला प्रचण्डकै ज्वाइँ आचार्य जो हुनुहुन्छ उहाँले सार्वजनिक पनि गरिदिनु भयो त्यो विषय। त्यसपछि सँगसँगै यो चाहिँ सेक्टरमा सार्कको आफ्नै सैनिक चाहिँ सङ्गठन बनाएर भारतले त्यसको नेतृत्व गर्ने भन्ने कुरामा हाम्रा नेताहरूले कुनै पनि चाहिँ अलिक कडा खालको अभिव्यक्ति दिएनन्। हाम्रो यहाँको अन्तर्राष्ट्रिय विमानस्थललाई भारतीय सुरक्षाकर्मीहरूको जिम्मा लगाउने चाहिँ प्रसङ्ग पटक पटक आएको यहाँहरूकै टेलिभिजनले पनि देखाएकै हो। यो जुन स्थिति छ नि, यहाँनिर सेनालाई विघटन गर्नका लागि यी विभिन्न खालका चाहिँ तानाबाना प्रधानमन्त्रीको आफ्नै कार्यक्रममा समेत जनतालाई त्यो खालको गरेर यो प्रयत्न गरिँदैछ। र एकछिन हो, ओके, अब यहाँले के भन्नुभयो भने ओके हो, अब नेपालको सन्दर्भ ओके हो, अब नेपालको ओके नेपालको सन्दर्भमा नि, नेपालको सन्दर्भमा सबै पार्टीहरूमा, म त भन्छु मिडियामा पनि, नेपाल मात्रै संसारमा यस्तो देश हो जसले अर्को देशको स्वाधीनता दिवसको विज्ञापन छाप्छ।
ठिक छ, अब मोदीको प्रभावमा भारतीय कमान्डो आयो, नेपाली सेनालाई अपमान गरियो अथवा विश्वास गरिएन, यो ठिक थिएन, यो प्रकरण ठिक थिएन, नेपाली सेनालाई अपमान पनि भयो होला। तर सेना विघटन त सरकारले गर्न सक्छ नि स्वागतजी, दुई तिहाई मत प्राप्त सरकार होइन र?
नेपाल मात्रै यस्तो देश हो जहाँका पत्रकारहरू अर्को देशको राजदूत मुस्ताङमा गएर एम्बुलेन्स बाँड्दा, सप्तरीमा गएर विद्यालय उद्घाटन गर्दाखेरि यसो छ, त्यो छाप्न थालेको 46 सालपछि, 46 सालपछि थिएन, होइन, किन नहुनु, 58 सालदेखि त्यसपछि 7 सालमा त नेपालमा 203वटा पत्रिकाहरू थिए होइन, यसो छ होइन।
कहिलेदेखि छाप्न थालेको थियो? कहिलेदेखि छाप्न थालेको? त्योभन्दा अगाडि थिएन, पत्रिकै खुलेको थिएन, त्योभन्दा अगाडि खुले पनि साप्ताहिक थियो, त्यतिखेर व्यावसायिकता भन्ने थाहा थिएन, विज्ञापन छाप्ने थाहा थिएन, पैसा कमाउनु थाहा थिएन।
तर एकछिन, व्यवसाय संसारमा अरूतिर पनि छ, हाम्रो देशमा जस्तो अर्को देशको स्वाधीनता दिवस र अर्को देशको गणतन्त्र दिवसको चाहिँ खुसियाली मनाएर विज्ञापन छापिँदैन। नेपाल मात्रै यस्तो देश हो।
उसो भए त फेसबुक ब्यान गर्नु भइहाल्यो नि, स्वतन्त्रको त्यहाँ पनि फेसबुक पनि आउँछ, सामाजिक सञ्जालमा पनि आउँछ, पुरै पर्खा लाएर नेपाल छुट्टै देश हो, संसारको भागै होइन भन्नु पऱ्यो नि त।
अब होइन, एकछिन
त्यसो भए स्वागतजी, तपाईँको कुरालाई बल पुग्न त त्यो हो भयो।
यसो छ, यहाँको प्रश्नलाई जनताले कसरी बुझ्छन् होइन, त्यसैमा भर पर्ला।
जनताले त्यसै गरी गर्छ।
तपाईँ एकछिन होइन, जनताको तर्फबाट प्रश्न भएन, जनता अहिले रिसाइरहेका छन् यो प्रश्नसँग, जहाँ
मैले त जनताको तर्फबाट प्रश्न सोधेको तपाईँलाई छैन, दर्शकहरू चुप लागिरहेछन्।
संसारमा नेपाल मात्रै यस्तो देश हो जहाँका पत्रकारले विदेशको अर्को देशको स्वाधीनता दिवसको खुसियाली मनाएर छाप्छन्। यसलाई तपाईँले फेसबुकमा जोडिदिनु भयो भने यसलाई दर्शकले चाहिँ बुझिहाल्छ।
छिमेकीको खुसी तपाईँको खुसी होइन।
यसो छ हो,
छिमेकी सफा भयो भने तपाईँ सफा हुँदैन। तपाईँको नजिकको साथी चाहिँ जुत्रे जाब्रे हुनुभन्दा सफा सुकिलो हुन्छ।
ओके ठिकै छ। तपाईँ इन्डियन नागरिकता लिनु न त, एकछिन, तपाईँ इन्डियन नागरिकता तपाईँ यसो छ, होइन न, कसरी हुनसक्छ, कसरी हुनसक्छ अर्को देशको स्वाधीनता?
किन लिने पहिले इन्डियन नागरिक त? सफा सुकिलो मुकिलोसँग इन्डियन नागरिकता जोड्ने तपाईँ राष्ट्रियता जोड्ने गलत तपाईँको सङ्कीर्ण सोचाइ हो यो। हेर्नुहोस्
तपाईँ संसारमा कतिवटा देश छन् एकचोटि भनिदिनुहोस् त, संसारमा कतिवटा देश छन् एकचोटि भन्नुहोस् न।
कतिवटा छन् तपाईँ बताइदिनुहोस् त, तपाईँ बताइदिनुहोस् न।
तपाईँको लागि संसारका सबै देश देश रहेछन्, मेरो लागि देश नेपाल मात्रै हो, अरू सबै विदेश हो।
भोल्युम मात्र होला होइन?
यसो छ। त्यसो भएको हुनाले तपाईँले होइन, देशको लागि मैले जति कसले गरौँ, देशको लागि मैले के, एकछिन, देशको लागि मैले के गरेँ, नेपालभरिका बलात्कारबाट पीडित चेलीबेटीहरूको निःशुल्क मुद्दा हेर्ने स्वागत नेपाल हो, आए जति सके जति 76 जनाको त अहिलेसम्म गरेको छु।
देशको लागि तपाईँले के गर्नुभयो? के गर्नुभयो तपाईँले? के गर्नुभएको छ?
नेपालको लागि के गरेँ, पार्टीहरूले गुन्डा फटाहरू बलात्कारीहरूलाई उम्मेद्वार बनाउँदाखेरि त्यो उम्मेद्वारलाई बहिष्कार गरेर भोट हालेरै, ढुङ्गामुढा गरेर टायर जलाएर होइन, ढुङ्गामुढा जलाएर टायर जलाएर होइन कि भोट हालेरै बहिष्कार गर्न पाउनुपर्छ उम्मेद्वारलाई भने।
त्यो त तपाईँको अधिकारको कुरा हो, ठिकै छ।
एकछिन हो, राइट टु रिजेक्ट, एकछिन एकछिन, अभियान मात्रै होइन, सर्वोच्च अदालतले भनेको पनि नेपालका सबै दलहरू र तिनका कार्यकर्ताले चाहिँ अस्वीकार गरे।
यो तपाईँले यो खालको चाहिँ अभियान चलाउने स्वतन्त्रता छ नेपालमा। तपाईँले यो स्वतन्त्र राष्ट्रिय अभियान नेपाल भनेर चाहिँ एउटा अभियान चलाइरहनु भएको छ, यो अभियानको तात्पर्य के हो?
एकछिन हो, यसले गर्दैछु मैले।
यसको अन्तर्निहित कारण के हो?
ओके, यसको अन्तर्निहित कारण चाहिँ के हो भने नेपालमा अहिलेसम्म बाँचे जति नेताहरू छन् नि, ती सबै नेताहरूको स्रोत नखुलेको सम्पत्ति जति राष्ट्रियकरण गर्यो भने नेपालको 4 वर्षको बजेट बन्न सक्छ र वकिल, न्यायाधीश, कर्मचारी समेतको तथ्याङ्कै छ समेतको।
तथ्याङ्कै छ, कति अर्ब खर्ब पुग्दो रहेछ?
अब होइन, यसमा चाहिँ यो न्यायाधीश, वकिल, कर्मचारी समेतको गर्यो भने त्यो लगभग 10 वर्ष जतिको बजेट बन्न सक्छ। अब अर्को के छ भने यसले यो अभियानले लिएका कुरा
जे होस् तपाईँको कुराले गर्दा नेपालमा कालो पैसा धेरै छ है।
हो एकदमै धेरै छ। अब हेर्नुहोस्, जसको कुनै बिजनेस छैन, जसको कुनै जागिर छैन, जसले यो जुनीभरि एक पेट पनि आधा पेट पनि आफूले आफै कमाएर खान सक्दैनन्, अर्थात् राजनीति मात्रै गर्छन्, तिनै मान्छेको सबैभन्दा धेरै सम्पत्ति कसरी भयो, हस्पिटलमा तिनको लगानी कसरी, हाइड्रोमा कसरी, एमबिबिएस पढाउने कलेजहरू ती पार्टीहरू कारण नेताहरूको कसरी भयो, यो सबै हेर्दाखेरि प्रश्न छ। त्यसकारण यसलाई राष्ट्रियकरण गर्नुपर्छ भनेर हामी नेपालको 77वटा जिल्लामा पुगेर अहिले हामी
यो तपाईँले भनेको कुरा त ठिक हो, यो भयो भने त राम्रो हो, तर कसरी हुन्छ, कसले गर्ने, कहिले हुन्छ?
एकदम ठिक हो, जसले गर्नुपर्ने तिनीहरू सत्तामा छन्, हामी यो गर्नुपर्छ भनेर माग राखेको हो।
गर्न नसक्ने मान्छेहरूले बोलिरहेछन् हो कि के हो?
अब एकछिन होइन, यसो छ, गर्न सकिँदैन होइन, हामी सक्छौँ, हामी सक्छौँ।
कि तपाईँले सक्नुहुन्छ? राजनीतिक पार्टी खोल्नुहुन्छ कि?
हामी यो अभियानको रूपमा अहिले हामी 77वटा जिल्लामा चाहिँ अब केही जिल्लाहरू मात्रै बाँकी छ। अस्ति हामी आफ्नै गाडीमा आफ्नै ग्यास चुलो, आफ्नै चामल, आफ्नै टेन्ट राखेर जनतालाई यो कुरो भन्दै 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 सबै जिल्लामा हामीले चाहिँ समितिहरू बनाउँदै जहाँ पुग्दा साँझ पर्छ त्यहीँनिर टेन्ट टाँगेर सुतेर भोलिपल्ट बिहान फेरि यात्रा सुरु गर्दै फेरि हामी अहिले काठमाडौँमा आइपुगेको हो। अब हामी 77वटै जिल्लाबाट एउटा एउटा चाहिँ समूह ल्याएर काठमाडौँमा ल्याएर एउटा ट्रेनिङ दिन्छौँ। यो ट्रेनिङपछि तिनीहरू जिल्लामा गएर फेरि उनीहरूले चाहिँ यो विचारलाई लान्छन् वडा वडासम्म र त्यसपछि चाहिँ हामी यसलाई अभियानको रूपमा लिएर जान्छौँ। र हामी त्यसपछि के गर्छौँ भने अहिले सबै जिल्लामा प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र दिएको छ, त्यो आइ पनि सकेको छ र अन्तिममा 77 जिल्ला सकिसकेपछि हामी प्रधानमन्त्रीलाई ज्ञापन पत्र दिन्छौँ। त्यो ज्ञापन पत्र दिएपछि उहाँले त्यो समयभित्र अल्टिमेटमभित्र गर्नु भएन भने त्यसपछि हामी यो हो स्रोत नखोलेको सम्पत्ति भनेर सार्वजनिक गर्छौँ, लिस्ट गर्छौँ। त्यो पनि भएन भने त्यहाँनिर लगेर राष्ट्रिय झन्डा गाड्छौँ, त्यहाँ जनताले गएर गाड्छ। यो अहिलेको संविधानले पहिलोपटक नागरिकको कर्तव्य पनि उल्लेख गरेको छ। देखिदेखि राज्य विरुद्ध भएका अपराधमा जाहेरी नगर्ने मान्छेलाई पनि कारवाही गर्ने व्यवस्था छ। त्यसो भएको हुनाले हाम्रो आँखा अघि देखिदेखि यिनीहरू केही नभएका मान्छेहरूले राज्यको लुटेर यो गरे, यसको राष्ट्रियकरण गर, राष्ट्रियकरण गरेर उनीहरूलाई मुक्ति दिने होइन, कारवाही पनि गर भनेर हामीले संविधानले दिएको चाहिँ व्यवस्था अनुसारको कर्तव्य पुरा गर्दैछौँ। यो कर्तव्य पुरा गर्दा पनि भएन भने हामी यो गर्छौँ। हुँदै भएन भने के हुन्छ भने नेपालमा धेरै दल चाहिँदैन, दुई दलीय व्यवस्थाको जरुरी छ। दुई दलीय व्यवस्था भनेको जम्मा मतदाताको 51% ल्याउनेले मात्रै सरकार बनाउन पाउने व्यवस्था भयो भने दुई दलीयतामा जान्छ। त्यसकारण हामी अर्को दल हुनु छैन, यिनीहरूले गरून् भन्ने हो। तर गरेनन् भने चाहिँ फेरि जसलाई जनताले विश्वास गर्छन्, जसले हो भनेको भन्छन्, उसलाई त गर्छन् फेरि।
तर गर्ने त दलले हो नि, आवधिक निर्वाचन प्रणालीमा भाग लिनु पर्यो, त्यसपछि जनताको म्यान्डेट लिनु पर्यो, विधायिकामा छिर्नु पर्यो, दुई सदनात्मक देश छ, त्यो दुईटा सदनमा तपाईँहरू प्रवेश गर्नु पर्यो, ठिक ठाउँमा तपाईँहरू जान सक्नु पर्यो नि त।
यसो छ हो अहिले सही हो, सही त्यही
तपाईँ गर्ने मान्छेहरू त पार्टी खोल्नुहोस्, जानुहोस्
हो। यसो छ सर, हो सरकारले यो गरोस् भनेर हामीले दबाब दिइरहेको हो। नेपाललाई अरू पार्टीको जरुरी छैन।
भनेपछि सरकारप्रति तपाईँको विश्वास छ हो?
यसो छ, सरकारले अहिले हामीले जुन जुन देखाइरहेका छौँ नि, त्यो गर्नका लागि हामी गर्छौँ भनेर चोखिने काम गर्न थाल्ने चाहिँ निश्चित छ फेरि, यो चाहिँ हो। अब हेर्नुहोस् है, यति बेला फेरि पनि हामीले जनतालाई सजग गराउने, किनकि हामी पोलिटिकल पार्टी होइन, हामीले अर्कोचोटि भोट दिनुहोस् हामी चाहिँ त्यहाँ सरकारमा गएर गर्छौँ भनेर भन्ने होइन। नेपाललाई दुईवटा मात्रै दलको जरुरी छ। तर यदि यो अहिलेकोले गरेन भने त्यति बेला जनताले नै ल हामी नै अब यो गर्ने खालको हाम्रो सङ्गठन भइसक्यो, हामी नै सरकारमा जाने गरिकन हामीले पार्टीको रूपमा जानुपर्छ भनेर भन्नेछन्, यिनीहरूले गरेनन् भने। यति त बुद्धि होला नि हामीले गर्नुपर्छ भनेर।
जनताले पत्याउँछ भन्ने तपाईँलाई लाग्छ?
यसो छ, जनताले कसलाई
तर यी दलहरूले तपाईँले जे भन्नुभयो नि, हामी शान्ति ल्याउँछौँ, समृद्धि ल्याउँछौँ, सुखी नेपाली, समृद्ध नेपाल भनिरहेको थियो, अग्रगामी छलाङ, तपाईँको चाहिँ यस्तो कायापलट अनेक कुराहरू त धेरै सुनिसक्यो, तपाईँले भन्दा अझ बढी सुनिसकेको, तर कोही देशमा भएन, व्यवस्था परिवर्तन भएन, अवस्था यस्तो छ।
अग्रगामी छलाङ, हो अग्रगामी छलाङ देखिहाल्यो, अग्रगामी छलाङ देखिहाल्यो नि। हो, लोकसेवा आयोगको एक अक्षर पनि नपढेको मान्छे जागिर खानका लागि, जबकि जागिर खाएर मात्रै निजामती कर्मचारीको अभिभावकत्व ग्रहण गर्ने चाहिँ त्यसको प्रमुख मुख्य सचिव हुन सकिन्छ। त्यो मुख्य सचिव हुन पनि लोकसेवा आयोग एक शब्द पनि नपढेको मान्छे, हुकुम प्रमाङ्गीबाट ठ्याक्कै आएको मान्छे लोकमान सिंह कार्कीलाई नै फेरि गणतन्त्रवादी नेताहरूले ल्याएर हाम्रो संवैधानिक अङ्गको प्रमुख त बनाए, छलाङ मारिहाल्यो नि। अब ओके हो, अब राजावादी पार्टी राप्रपाको महामन्त्रीलाई कम्युनिस्ट पार्टी राजा विरोधीले अस्तिको चुनावमा नेकपाका कार्यकर्ताले भोट हाल्नु भनेर निर्देशन निर्णय गरेर एमाले र माओवादीले राप्रपालाई जितायो।
हिजो राजाले पुरस्कृत गरेको थियो, आज फेरि गणतन्त्रवादीले पुरस्कृत गरेको छ।
अनि सबभन्दा धेरै विरोधी राजेन्द्र महतोलाई एमाले र माओवादीले निर्णय गरेर जितायो, महन्त ठाकुरलाई कङ्ग्रेसले जितायो, हृदय त्रिपाठीलाई कसले जितायो हामीलाई थाहा छ। यसरी हेर्दाखेरि नेपालको बेग्ला बेग्लै नाम गरेको एउटै राजनीतिक दल हो जसको सिद्धान्त सांसद खरिद बिक्री गर्ने व्यवस्था, जनताको बहुमत होइन सांसदको बहुमतको व्यवस्था, सांसदको बहुमतले सरकार बनाउने र ढाल्ने,
तर ती सांसद, यी नेताहरू त यही समाजको उत्पादन हो, यही जनताहरूले चुनेर पठाएका हुन्, होइन र?
यही जनताले चुनेको हो, सत्य हो।
यो सत्य हो नि त। स्वागतजी, तपाईँ
तर यो सत्य हो, तर यिनीहरू चाहिँ जहाँ जनताको बहुमत होइन सांसदको बहुमतबाट सरकार बन्छ नि, त्यहाँ सांसदहरू चाहिँ विदेशीबाट प्रभावित हुन्छन्। हामीले पनि समाचारहरूमा चाहिँ विश्लेषण सुनेका गरेका छौँ। त्यो के हो भने अब विश्वासको मत हुने बेलामा इन्डियाको कुन पार्टीले नेपाललाई कुन भन्छ र अनि त्यहाँ इन्फ्लुएन्स हुन्छ, चाइनाले कहाँ इन्फ्लुएन्स गर्छ र विश्वासको मत यहाँ आउँछ।
तपाईँ चाहिँ कताबाट परिचालित र प्रभावित हुनुहुन्छ भन्न मिल्छ?
म एकदम सोझो, म एकदमै सोझो भन्दैछु, होइन सोझो भन्न खोज्दैछु भनेको, म कसैबाट परिचालित छैन भन्ने कुरा नि मेरो, हामी यो अभियानका अभियन्ताहरूले होइन, यसो छ, होइन प्रमाणित गर्छु, प्रमाणित गर्छु, प्रमाणित गर्छु, त्यो सबै प्रमाणित गर्छु हो भन्ने कुरा।
कसरी सोझो? के छ आधारहरू त्यसको? जनताबाट परिचालित छ भन्नुहुन्छ तपाईँ, हो? नेपाली जनताबाट, सच्चा नेपाली, राष्ट्रभक्ति, देशभक्ति।
किनभने यिनले हामीले जस्तो हाम्रो टेलिफोन कल डिटेल सार्वजनिक गर्न सक्छन्, कुन कुन विदेशीको टेलिफोन कल आउँछ प्रधानमन्त्रीदेखि लिएर सचिवहरूलाई देखाउन त हामी देखाउन सक्छौँ। सुरु दिनदेखि हामी हाम्रो सम्पत्ति विवरण सार्वजनिक गरेर नि जनताको बिचमा यो अभियानमा हिँडेका छौँ। सुरु दिनदेखि हाम्रो टेलिफोन कल डिटेल्स हामी सार्वजनिक, हाम्रो सम्पत्ति विवरण सार्वजनिक, हामी के खाँदैछौँ कसो खाँदैछौँ सबलाई थाहा छ, कोबाट परिचालित ल देखाउँ त। अहिलेका सचिव, मुख्य सचिव, यी मन्त्री, नेता र केन्द्रीय सदस्यहरूसँग एकदमै 100%
भनेपछि तपाईँ स्वच्छ छवि हुनुहुन्छ भने तपाईँको दाबी। तर तपाईँले चाहिँ स्वागतजी, स्वतन्त्र राष्ट्रिय अभियान नेपालका नाममा तपाईँ प्रतिगामी चलखेल गर्दै हुनुहुन्छ, हो? सत्य हो कि आरोपको लागि आरोप मात्र हो?
यसो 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 छ,
मान्छेहरू भन्छन् तपाईँप्रति।
ठिक छ, त्यो पनि भनौँ झन् राम्रो भयो। आमा बिरामी भएर हस्पिटल लगिएको छ, हस्पिटलबाट उता उतै आर्यघाट लाने चाहिँ अग्रगमन, उपचार गरेर फर्काएर घर ल्याउने चाहिँ होइन होइन फेरि त्यही बाटो फर्किने प्रतिगमन। अहिले हामीले भनिरहेको जुन छ नि, नेपाली सेना विघटन गर्न लागि अहिलेको अवस्था हो, प्रचण्ड र केपी ओली मिलेर यसलाई हामी रोक्न चाहन्छौँ, यो प्रतिगमन भए सही।
स्वागतजी, नेपाली सेना तपाईँको सबैभन्दा बढी सैनिक सङ्ख्या भएको मुलुकहरू भनेको चाइना, भारत, अमेरिका। जनसङ्ख्याको प्रतिशतको हिसाबले, भूगोलको हिस्साको हिसाबले सेना नेपालको चाहिँ बढी छ। हेर्नुहोस्, पूर्वी एसिया र दक्षिण एसियाको हिसाब हेर्नु भने सबैभन्दा बढी सेना भएको जनसङ्ख्याको अनुपातमा हेर्नुहोस्, सबैभन्दा बढी सेना भएको नेपाल हो। हेर्नुहोस्, पाकिस्तान पछिको
नेपाल होइन,
ठिक छ, सेना विघटन नगरे नगरौँ, तर सङ्ख्यात्मक हिसाबले घटाउँदै जाउँ न।
नेपालभन्दा साना देशहरू पनि त्यहाँ भएका सबै नागरिकहरू सैनिक हुने देशहरू पनि छन्, थाहा छ होला नि।
सेनाको सङ्ख्या घटाउन त सकिन्छ नि त, आवश्यकताको आधारमा घटाउन सकिन्छ नि।
यसो छ होइन, यसो छ होइन, ल ठिक छ, घटाउन सकिन्छ, ठिक छ, अरे होइन, यसो छ,
नेपालमा के त्यस्तो आपत्ति छ र अहिले सेना चाहिने? त्यत्रो प्रहरी सङ्गठन छ, सेना काम के गाँप दाप्ने बस्ने हो, मलामी सलामी गुलामी गर्दै बस्ने, शिवरात्रिमा तोप पड्काउने हर्ष बढाइ गर्ने त्यति हो?
यसो छ, यसो छ। तपाईँले यति मात्र देख्नुभयो है नेपाली होइन?
के छ भन्नुहोस् त? ठेक्का निर्माण गर्ने हो, सेना काम व्यापार गर्ने हो, सेना काम पेट्रोल पम्प चलाउने हो, सेना काम नेसनल ट्रेडिङ चलाउने हो, के हो सेना काम?
ओके, यहाँले भन्नुभएको एकछिन।
राष्ट्रिय सुरक्षा होइन? सेनाको ऐन अनुसार मिल्छ त्यो? संविधान अनुसार मिल्छ? असंवैधानिक गतिविधि हरकतहरू सेनाले गर्न मिल्छ? तपाईँ बताइदिनुहोस्,
सैनिक ऐन हेर्नु भएको छ? सैनिक एकछिन, होइन, सैनिक कल्याणकारी कोष कसरी फर्म हुन्छ हेर्नु भएको छ?
कहाँ छ त सैनिक ऐनमा ठेक्कापट्टा विकास निर्माण गर्ने? ब्याज लगाएको छ सैनिक कल्याणकारी कोष मार्फत, सैनिक कल्याणकारी कोष मार्फत ब्याज लगानी गरिरहेछ, पैसा आर्जन गरिरहेछ, व्यापार गरिरहेछ।
यसो छ, ठिक छ। यसो नागरिक लगानी कोष कसरी तयार हुन्छ? अनि हाम्रो त्यो यतातिर नेपाल एकछिन वायु सेवा निगमको छेउमा भएको कर्मचारीको रकमबाट उठेको सञ्चय कोषले कत्रा कत्रा बिल्डिङ बनाएको छ थाहा छ।
सेना काम व्यापार गर्ने हो?
तर मैले भनेको यो गरेको छ त्यस कारण सेनाले गर्नुहुन्छ भनेको होइन।
सेनाको काम व्यापार हो कि सुरक्षा हो, राष्ट्रिय सुरक्षा हो?
यसो छ, यसो छ, होइन।
भन्नुहोस् न तपाईँ, कुन चाहिँ प्रधान हो, कुन चाहिँ हुनुपर्ने हो?
यहाँले अहिले भन्नुभएको जुन छ नि सेनाको काम व्यापार भन्यो, तपाईँ व्यापार भनेर पुष्टि गर्न सक्नुहुन्न।
पेट्रोल पम्प खुलेर पैसा कमाइरहेछ, नेसनल ट्रेडिङ चलाइरहेछ, कल्याणकारी चाहिँ कोष मार्फत पैसाहरू ब्याजमा लगाइरहेछ।
एउटा एकछिन तपाईँलाई थाहा छ, एकछिन तपाईँ यो विरोध गर्नुहोस्। पुलचोकमा युएन भवन छ हो, युएन भवनको उतापट्टि चाहिँ इन्जिनियर्स एसोसिएसनको बिल्डिङ छ, त्यसको माथि गएर हेर्नुहोस् युएनभित्र अहिले कत्रो तेलको चाहिँ तपाईँको ठुलो राखेको छ आफ्नैभित्र, पम्प मात्रै होइन त्यहाँ करोडौँ लिटर चाहिँ तपाईँको।
हामी त सबैको विरोध गर्न सक्छौँ सेनाको मात्र होइन।
एकछिन मैले भनिरहेको छु, एकछिन मैले भनेको तपाईँ त्यहाँ हेर्नुहोस्, सेना नहेर्नुहोस् भनेको होइन। सेनाको आफ्नो गाडी हुन्छ, सेनाको आफ्नो शक्ति हुन्छ, सेनाले युद्धकालमा समेत जुनसुकै बेला हुनसक्छ।
राज्यको डुकुटी चलाउँछ, राज्यको डुकुटी चलाउँछ, राज्यको तलब खान्छ,
एकछिन होइन, एकछिन युद्ध होइन, तपाईँले बुझ्नु भएन, तपाईँले प्रकृति बुझ्नु भएन सेनाको।
प्रकृति त्यही हो।
यसरी सतहको ढङ्गले बोल्नुहुन्न। सेनाले जुन होइन, नो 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 होइन होइन, यसो सेनाले युद्धकालमा पनि 10 वर्षसम्म पुग्ने पनि तेल आफ्नो लागि आफूले भण्डारण गर्न सक्छ, बेच्न पनि सक्छ।
सतै होइन, यही डेप्थमा उत्रिरहेको छु म, प्रश्न राखिरहेको छु।
अब हेर्नुहोस् है त, यतापट्टि पनि एउटा प्रश्न हो, सेनाले पनि गलत गर्नु हुँदैन, त्यहाँ युएनले राखे जस्तो राखिरहनु, उसले व्यापार गर्नु हुँदैन, यो सही हो। तर के हो भने नि त्यसलाई चाहिँ कानुनले जुन छ, व्यापार भनेको चाहिँ कम्पनी ऐनमा दर्ता हुन्छ, अनि त्यसपछि उसले बिल काटेर भरपाई इत्यादि गर्छ। यो कल्याणकारी कोष कसरी तयार हुन्छ भन्ने बारेको चाहिँ ऐनले व्यवस्था गरे अनुसारको त्यो गरेको छ। तर पनि सेनाले कस्तो गर्नुहुन्न भने नि, सेनाले नेपालमै उत्पादन भएको कपडा लगाओस् न, सेनाका जुत्ताहरू सबै जति सकिन्छ होइन, यो गरोस् न।
कहाँ लगाएको छ र?
मैले भने कि हो, यस्ता प्रश्नहरू गरौँ न, यतातिर दबाब दिउँ न, यो काम गरौँ न, सबै यो गरिरहेछ।
खुट्टादेखि टाउकोसम्म विदेशबाट आएको छ। हामी स्वाभिमान स्वाभिमान भनेर बजाउँछौँ, दुहाई दिन्छौँ।
हामी स्वाभिमान भनिरहेछौँ र हामी फेरि विदेशीहरूको स्वाधीनता दिवस मनाइरहेका छौँ, हामी विदेशीहरूको गणतन्त्र दिवस मनाइरहेका छौँ र नेपालको गणतन्त्र दिवसका दिन तोड पड्काको विषयमा हामी विरोध गरिरहेका छौँ। अब यो भएको हुनाले हामी कतातर्फ जाँदैछौँ? तर एउटा कुरा अघि मैले भन्न खोजेको के भने सेना चाहिँ हामीभन्दा साना देशमा पनि सबै नागरिक सेना भएका देशहरू पनि छन्।
स्वागतजी, मैले तपाईँले यो प्रश्न राखिरहेको छु कि नेपाली सेनाको सङ्ख्या बढी बनाउनु हो कि अथवा सङ्ख्या घटाएर बरु आधुनिकीकरण गर्ने हो कि सुसज्जित गराउनु हो कि हतियार राख्ने हो कि?
ओके, होइन, सङ्ख्या किन घटाउनु? नेपालको हरेक नागरिक, नेपालको हरेक नागरिक सेना हुनुपर्छ, सैनिक हुनुपर्छ। यहाँ अनिवार्य सैनिक स्वयंसेवाको व्यवस्था हुनुपर्छ। 18 वर्षदेखि 24।
ठिक छ, सैनिक सेना विघटन गरौँ, सबै नेपाली नागरिकले सेनाको तालिम दिउँ।
ओके, त्यसो गर्दा पनि विघटन हुँदैन नि, त्यसो गर्दा पनि विघटन हुँदैन। यहाँले बुझ्नु भएन अरू मुलुकको कस्तो छ। त्यो के हो भने 18 देखि 24 वर्षसम्म ऊ सैन्य सेवामा हुन्छ, अनिवार्य सैनिक सेवामा। त्यसपछि उसले कन्टिन्यू गर्न चाहने हो भने उसले त्यहाँ परीक्षा उत्तीर्ण गर्नुपर्छ, त्यसपछि मात्रै उसले कन्टिन्यू दिन पाउँछ।
मैले भन्न खोजेको जुन 97,000को हाराहारीमा छ नि, त्यो सेना चाहिँ विघटन गरौँ न, अथवा सङ्ख्या घटाइदिउँ, राज्यले सक्छ नि गर्न।
ओके, अब यसो सेना विघटन गरौँ होइन, त्यसो होइन। सेनालाई अब हामीले अझ बढी प्रोडक्टिभ काममा लगाउनुपर्छ। सेनालाई हामीले अब अरू बाटो खन्ने, के गर्ने इत्यादि कामहरूमा सेनाको अझ बढी भूमिका छ, किनकि हामी कहाँ निर्माण विकासको काम सकिएको छैन। सकिएपछि मात्रै हो त्यो कि मुलुक एकदमै सानो हुनु पर्यो, त्यहाँ चाहिँ अब विकास निर्माणका काम सेनाबाट जरुरी छैन भन्ने हुनु पर्यो। नेपालको सन्दर्भमा हरेक नागरिकलाई सैनिक बनाउनु जरुरी छ। 18 देखि 24 वर्षसम्म उसले त्यहाँ सेवा गर्दाखेरिको उसको सर्टेन रकम प्राप्त हुन्छ।
नेपालमा चाहिँ त्यस्तो के खतरा छ सबैलाई सेनाको तालिम दिने?
यसो खतरा होइन, एकछिन, सेनालाई तपाईँले परम्परागत ढङ्गले बुझ्नुभयो विदेशी शक्तिसँग लड्नका लागि मात्रै भनेर, सेना देश निर्माणका लागि पनि हो। नेपालमा निर्माणको अब क्रम सुरु हुनुपर्छ। त्यो भएको हुनाले हरेक नागरिक अब यहाँबाट बेचिएर विदेश जाने होइन,
त्यसो भए त सेनालाई ठेक्कापट्टा पनि दिउँ, सडक पनि बनाउन दिउँ, टेलिभिजन पनि चलाउन दिउँ, सबै थोक है आधुनिकीकरण।
ठेकापट्टा नदिउँ, होइन होइन, गलत बुझ्नुभयो, गलत बुझ्नुभयो, होइन, गलत बुझ्नुभयो, गलत बुझ्नुभयो।
छरपष्ट लथालिङ्ग बताउँ। किन गलत? तपाईँले यही कुरा स्वयं भनिरहनु भएको छ।
सेना होइन, त्यस्तो होइन, तपाईँले होइन, तपाईँले बुझ्नु, तपाईँले गलत बुझ्नुभयो, होइन, गलत बुझ्नुभयो मेरो वाक्यलाई।
त्यस्तै हुन्छ। तपाईँ त्यसको त उपज त त्यही हुन्छ। तपाईँले भनेअनुसार चाहिँ सेनालाई सेनाको चाहिँ रिफर्म गर्ने हो भने त्यस्तै हुन्छ, बताबुङ्ग लथालिङ्ग हुन्छ। कहाँ गलत हुनु?
त्यस्तो होइन, सेनालाई ठेकापट्टा गर्न दिने होइन, सेनालाई राज्यले सरकारले लगाउने त्यो ठेकापट्टा हुन्छ। सेनालाई त्यही तलब खाएर काममा लगाउने त्यो ठेकापट्टा हुन्छ।
तपाईँ वकिललाई मैले चाहिँ हस्पिटलमा काम गर्नु, डक्टरको काम गर्नु पनि गर्छ। विषयगत ज्ञान हुनु परेन, सेना भन्दै हुन्छ, विषयगत ज्ञान हुनु परेन।
अनि एकछिन होइन, एकछिन सेनाले होइन होइन, यो तपाईँले होइन होइन, तपाईँले यस्तो खालको प्रश्न गर्नुभयो कि यो कुनै सन्दर्भै राख्दैन।
कस्तो कुरा हुनुहुन्छ तपाईँ? किन सन्दर्भ नराख्ने?
हामीले सेनालाई ल्याएर अदालतमा होइन,
तपाईँले सेनालाई तपाईँले चाहिँ ठेक्कापट्टा विकास निर्माण गर्नुभएको छ, त्यो ठिक छ भन्नुभएको छ, व्यापार गर्नु पनि ठिक छ, पेट्रोल पम्प चलाउनु पनि ठिक छ, यस्तो पनि हुन्छ।
यसो छ, माइकबाट एम्प्लिफाई भएर होइन, माइकबाट एम्प्लिफाई भएर आवाज ठुलो हुँदैमा त्यो सत्यको रूपमा स्थापित हुँदैन के कुरो के हो भने यसो होइन, होइन, अर्को सत्य के हुन्छ भने त्यो गलत सत्य हो जो तपाईँले भनिरहनु भएको छ।
इकोनोमिस्टहरूले के भन्ला? तपाईँले बोलेको सत्य होला, तर त्यसको पछाडि अर्को सत्य पनि त हुन्छ नि स्वागतजी।
त्यो के हो भने सेनालाई विकास निर्माणको काममा लगाउने होइन, यसो छ, अन्तिम सत्य चाहिँ के हो भने यसो अन्तिम सत्य के हुन्छ?
कहाँ कसले बोलेको अन्तिम सत्य भएको छ? कुन चाहिँ अन्तिम सत्य? के हुन्छ? अन्तिम सत्य त केही पनि हुन सक्दैन।
अन्तिम सत्य हुन्छ, म बताइदिन्छु।
के हुन्छ?
अन्तिम सत्य होइन, हुँदैन।
जन्म हुन्छ, मृत्यु हुन्छ, होइन?
अन्तिम सत्य नेपाल यसो छ, अन्तिम सत्य बताउँदैछु, अन्तिम होइन, अन्तिम सत्य बताउँदैछु।
अरू त सबै समाजले रचना गरेको कुराहरू हो। Everything is socially constructed. स्वागतजी, केही पनि होइन।
नेपालमा सेना रहेन भने नेपाल भन्ने देश रहँदैन। अन्तिम सत्य लेखेर राख्नुहोस्, लेखेर राख्नुहोस्। नेपालमा सेना भएन भने नेपाल भन्ने देश रहँदैन।
भनेपछि नेपालका नेपाली सेनाले विश्वसँग लडाइँ लड्न सक्छ, चाइनासँग लड्न सक्छ, भारतसँग लड्न सक्छ।
अन्तिम फेरि गलत बुझ्नुभयो, फेरि गलत बुझ्नुभयो। सेनालाई परम्परागत ढङ्गले बुझ्नुभयो। सेना भनेको विदेशीसँग एकछिन यहाँ सुन्नु,
ठिक छ, अब नेपाल भनेको के हो? तपाईँको छुट्टै परिभाषा होइन, तपाईँको राष्ट्रको छुट्टै परिभाषा होला।
यसो छ, यसो छ।
हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेको छ, हामी कार्यक्रमको अन्त्यतिर आइसकेको छ,
अहिले त के हो भने नि एउटा वैज्ञानिकले विश्वलाई एक्लै जित्न पनि सक्छ है।
समय सकियो, त्यो बहसको कुरा होला, छुट्टै होला। यहाँको समय र संवादको लागि धन्यवाद।
एकदम आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता स्वागत नेपाल। उहाँ स्वतन्त्र राष्ट्रिय अभियान नेपालको संयोजक समेत हुनुहुन्छ। उहाँसँग यो संवादसँगै कार्यक्रम दृष्टिकोणबाट बिदा दिनुहोस्। जन जनको सञ्चार धड्कन अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।